यो आगजनी के हो? यसलाई क्रान्ति भनेर महिमा मण्डन गर्न खोज्नु भनेको प्रतिक्रान्तिकारी, अलोकतान्त्रिक, लोकतन्त्र विरोधी, देशद्रोही शक्तिहरूको व्याख्या हो। यसलाई क्रान्ति भन्ने, आन्दोलन भन्ने भने देशद्रोही, लोकतन्त्र विरोधी शक्तिहरूको व्याख्या हो। यो कुनै पवित्र चिज हुनै सक्दैन। क्रान्ति भनेको एउटा पवित्र चिज हो जसले पवित्र परिवर्तन ल्याउँछ। झुटा लान्छना लगाउने, झुटा बखान गर्ने, झुटा आरोप लान्छना व्यक्तिहरूलाई लगाउने, मान मर्यादन गर्ने, त्यस प्रकारका जुन कुराहरू चलिराखेका थिए केही समयदेखि, यो झुटको सञ्जाल फैलाउने ल शरम नमानिकन जे पनि बोल्ने, त्यसबाट मानिसहरूमा अनि मर्यादित शब्द प्रयोग नगर्ने। त्यो किनभने घृणाभाव पैदा गर्नका लागि मर्यादित शब्दबाट घृणाभाव उत्पन्न हुँदैन। उहाँले भ्रष्टाचार गर्नुभयो भन्यो भने घृणाभाव पैदा हुँदैन। त्यसकारण उनीहरूले जाने बुझिकन त भनेर अपशब्द बोलेर अनि यस्तो भ्रष्टाचारी त उस्तो उस्तो भनेर अनेक प्रकारका गाली बेइज्जतीपूर्ण शब्दहरू राखेर मान मर्यादा घटाउने, हटाउने, त्यो कमजोर पार्ने, घृणा फैलाउने, घृणाको राजनीति